पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेलाई धरौटीमा छोड्न दियो अदालतले आदेश। उनको काठमाडौँको मुद्दा के हुन्छ त्यसको बारेमा विशेष चर्चा, उनको रिहाईसँगै कस्तो छ त अहिलेको माहौल त्यसको बारेमा पनि विशेष चर्चा गर्नेछौँ। नमस्कार, स्वागत छ रियल पिक्चरको अर्को एउटा महत्त्वपूर्ण रिपोर्टमा। यो रिपोर्ट सक्दो सेयर गरी आम दर्शकमाझ पुर्याइदिनुहोला। जानकारी गराउँ, कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व प्रधानमन्त्री रवि लामिछानेलाई 65 लाख धरौटीमा छाड्न आदेश दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले उनलाई धरौटीमा छाड्न आदेश दिएको हो। जिल्ला अदालतले धरौटी मागे पनि उनी रिहा हुने अवस्था छैन। काठमाडौँ जिल्ला अदालतमा जाहेर भएको स्वर्णलक्ष्मी सहकारीको अपचलन मुद्दा पेश गर्नका लागि उनलाई प्रहरीले काठमाडौँ ल्याउनेछ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायत 63 जना विरुद्ध सरकारी वकिल कार्यालय कास्कीले 1 अर्ब 51 करोड बिगो माग दाबीसहित 5 पुसमा थप र 7 पुसमा पूरक अभियोजन पत्र जिल्ला अदालतमा दर्ता गराएको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगमा मुद्दा दायर भएको छ। सोही मुद्दामा लामो बहसपछि आज थुनछेक आदेश आएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3 करोड 37 लाख 65 हजार बिगो दावी गर्दै मुद्दा दायर गरेको थियो। यस्तै सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 8 लाख 44 हजार 705 रुपियाँ रकम बिगो दावी गरिएको थियो। लामिछानेसहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व अध्यक्ष छविलाल जोशी, रविको सहयोगी लीला पछाई, पूर्व सांसद तथा संस्थापक उपाध्यक्ष मिना गुरुङ, संस्थापक सदस्य मिनाकै बाबु कृष्णबहादुर गुरुङ र पूर्व कोषाध्यक्ष आरती गुरुङ पनि प्रतिवादी छन्। काठमाडौँमा भने रवि विरुद्ध कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएको छ। आइतबार 31 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर भएको थियो। यो सहकारीको 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपियाँ हिनामिना गरेको आरोप छ। स्वर्णलक्ष्मी सहकारी ठगीमै पक्राउ परेका सहकारीको लेखा समिति सदस्य सुनिता नेवा 4 लाख र सञ्चालक समिति सदस्य कमल लामा 3 लाख धरौटी बुझाएर गत मङ्गलबार नै रिहा भएका छन्। र अहिले भने पोखरामा रवि लामिछानेको रिहाईको खबर आइसकेपछि खुसियाली मनाइएको छ र न्यायालयप्रति विश्वास जागेको रासोपाका नेताहरूले बताएका छन्। र अहिले रविको जुन किसिमको आदेश आएको छ त्यसले पोखरामा एउटा उत्साह थपिदिएको छ। आदरणीय दर्शकवृन्द, यो सँगै हामी भने बिदा चाहन्छौँ। तपाईँलाई हाम्रो यो रिपोर्ट कस्तो लागिरहेको छ कृपया मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। अन्य अपडेटका लागि रियल पिक्चर हेर्दै रहनुहोला। तपाईँको दिन सुख रहोस्, स्वस्थ, व्यस्त अनि सुरक्षित रहनुहोला। नमस्कार।